अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ तलपट्टि बागमती नदी कलकल बगिरहेको छ भने अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका 2 मा आइसकेका छौँ। यो चाहिँ पाखाचोक भन्दो रहेछ, यो ठाउँलाई चाहिँ पाखाचोक भनिन्छ भने उता माथिपट्टि कामधेनु भन्ने ठाउँ रहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पारिपट्टि चाहिँ ललितपुर जिल्ला अर्थात् ललितपुर महानगरपालिका पर्दो रहेछ भने आजको दिन फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेका छौँ भने आजको दिन चाहिँ हामी फेरि पनि फास्ट ट्र्याकको अपडेटहरू लिएर आएको छौँ। केही नयाँ अपडेटहरू, केही नयाँ संरचनाहरू बनिरहेका छन् त्यहाँनिर, त्यो संरचनाहरू देखाउनको लागि भनेर भए पनि हामी यहाँनिर उपस्थित भइसकेका छौँ भने आजको दिन फेरि पनि हामी त्यहाँनिर फास्ट ट्र्याकमा के कस्ता कामहरू भइरहेका छन्, के कतिका गतिमा त्यहाँनिर संरचनाहरू सिद्धि, अस्ति मात्रै मैले यहाँनिरको भिडियोहरू अपडेटहरू दिएको थिएँ भने आज फेरि पनि नयाँ केही अपडेटहरू आएको कारणले गर्दा मैले यहाँनिर फेरि पनि नयाँ अपडेट लिएर आइसकेको छु भने तलपट्टि हेर्न सक्नुहुन्छ बागमती नदी यसरी बगिरहेको छ भने यो बागमती नदी हाम्रो काठमाडौँ उपत्यकाको भित्रको जति पनि खोला नालाहरू छन्, जति पनि त्यहाँनिर नदीहरू छन्, सबै चोभार गल्छी अर्थात् चोभारको मञ्जुश्री गल्छी मार्फत निकास भएर यहाँबाट यसरी बगिरहेका छन्। यो बागमती नदी चाहिँ एकदम यो जुन बागमती नदी देखिराख्नु भएको छ, यो बागमती नदी चाहिँ काठमाडौँ उपत्यकाबाट सुरु भएर एकदम लामो दूरी यात्रा गर्दै यो चाहिँ हाम्रो रौतहट जिल्ला हुँदै इन्डियाको बोर्डरसम्म पुग्छ भने इन्डियाको बोर्डरपछि चाहिँ यो नदीको नाम के हुन्छ थाहा छैन हामीलाई चाहिँ, त्यसको बारेमा हामी केही बोलेनौँ। अहिले हालको लागि चाहिँ हामी यो बागमती पवित्र नदी भन्न सक्छौँ जुन काठमाडौँ उपत्यकाको पशुपति मन्दिर हुँदै बग्छ। यो चाहिँ यसको मुहान भनेको तपाईँको सुन्दरी जलबाट सुरुवात हुन्छ भने यो बग्दै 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 इन्डियासम्म पुग्छ। भन्दै हामी चाहिँ आजको दिन चाहिँ फेरि हामी फास्ट ट्र्याक सम्बन्धी हामी जानकारी लिएर आएको छौँ भने जुन अहिले विवाद आइरहेको छ खोकना साइडमा हामीले देखाएनौँ किनभने त्यहाँनिर चाहिँ अलिकति विवाद चर्किरहेको छ। त्यो विवाद चर्केको कारणले गर्दा त्यो ठाउँमा चाहिँ नदेखाउँदा बेटर होला। त्यहाँ त्यो ठाउँको केही त्यस्तो संरचनाहरू के कस्ता बने, त्यहाँ अझसम्म काम कारबाहीहरू केही पनि भएका छैनन्। त्यो भएको कारणले गर्दा हामी त्यो साइडमा गएनौँ भने अहिले हालको लागि फेरि नयाँ प्रपोजल आइरहेको छ जुन यो खोकना साइडबाट विरोध चलिरहेको छ। त्यहाँनिर स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नयाँ प्रपोजल लिएर आउनुभएको छ। प्रपोजल के छ भन्दाखेरि यो ठ्याक्कै खोकनाबाट 5 किलोमिटर पर तलपट्टि डुकुछाप रहेको छ। त्यो डुकुछापमा त्यहाँनिर चाहिँ स्टार्टिङ पोइन्ट बनाउने भनेर त्यहाँनिर चाहिँ प्रपोजल ल्याएको छ भने डुकुछापको स्थानीयहरूले पनि त्यहाँनिर हुन्छ जस्तो कुरा गरेर पनि सहमत जनाइराख्नु भएको छ भने कुरो के छ भन्दाखेरि तपाईँको यत्रो बजेट छ, लगभग 2.5 खर्बको बजेट छ। 2 खर्ब बजेटमध्ये पनि डुकुछाप पुग्नुभन्दा अगाडि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यहाँबाट यो ललितपुर भयो, यो ललितपुरबाट यहाँ यो बागमती नदी भयो, यो बागमती नदीमाथि यहाँनिर पुल बन्नेछ भने भोलिका दिनहरूमा यहाँबाट फास्ट्याग गएर काठमाडौँ जिल्लामा छिर्छ। काठमाडौँ जिल्लाको यो जुन दक्षिणकाली नगरपालिका छ, दक्षिणकाली नगरपालिका हुँदै तलपट्टि यो मक्खुबेसीसम्म पुग्छ। यो मक्खुबेसीबाट फेरि उता ललितपुरतिर सुरुङ मार्ग सुरुङ बनाइनेछ। त्यहाँ सुरुङबाट छिरेर सिस्ने दोभानतिर पुग्नेछ, सिसौतार। त्यहाँ सिसौतारमा पनि एउटा सुरुङ बन्नेछ, सबैभन्दा छोटो दूरी भएको। त्यसपछि कुलेखानीको ड्यामबाट बग्ने एउटा खोला छ, त्यो खोलानिर निस्किन्छ। त्यहाँबाट फेरि फास्ट्याग, त्यहाँबाट मकवानपुर हुँदै बिस्तारै उता लाग्छ। हामी आजको दिन तपाईँहरूलाई खास भने मक्खुबेसीसम्म तपाईँहरूलाई त्यहाँको जानकारी दिनेछौँ, यहाँको भिडियोहरू देखाउनेछौँ के कस्ता संरचनाहरू बने भनेर। मैले पहिले नै भनिसकेँ कि नयाँ प्रपोजल आएको छ। नयाँ प्रपोजल अनुसार चाहिँ यहाँ खोकनाबाट सारेर उता डुकुछापमा प्रपोजल लगिएको छ भने अब त्यहाँ अब कुरो के हुन्छ भन्ने कुरा 2.5 खर्बको बजेट जुन छुट्याइएको छ यसैको लागि भनेर अहिले काम कारबाहीहरू यता पनि चलिरहेका छन्। किनभने यहाँ पनि अर्बौँको बजेटहरू यहाँनिर सञ्चालन भइरहेका छन्, यहाँनिर पुलहरू निर्माण भइरहेका छन्, त्यहाँनिर सुरुङहरू निर्माण भइरहेका छन् यो डुकुछाप पुग्नुभन्दा अगाडि। त्यही भएको कारण त्यसको लागि सोचेर भए पनि अब यहाँ यतातिर त्यो उता नलगिकन यतातिर बनाउने हो कि भन्ने कुरा पनि आइरहेको छ। अब के हुन्छ कसो हुन्छ पछि थाहा हुनेछ भने हामी बिस्तारै तपाईँहरूलाई यहाँको संरचनाहरू, यहाँको अपडेटहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको अनि मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। हामी अहिले दक्षिणकाली नगरपालिका 2 बाट देखाइरहेको छौँ। पाखा चोक भन्ने स्थानबाट हामी तपाईँहरूलाई भिडियो प्रसारण गर्दैछौँ भने आजको भिडियो पनि हामी यो बिन्दुबाट स्टार्ट गरेको छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि तपाईँहरूलाई हामी देखाइदिइहाल्छौँ। यो एरिया यतापट्टि हेर्न सकिन्छ, यो चाहिँ फास्ट ट्र्याकको एरिया हो। यहाँनिर अघि मात्रै मैले भने माथिबाट देखाइरहेको थिएँ मैले पाखा चोकबाट, यो पनि पाखा चोकै भन्दो रहेछ यो एरियालाई। अनि त्यसपछि यो एरिया सबै तपाईँको फास्ट ट्र्याकको हिस्सा हो। उतापट्टि ललितपुर जिल्ला हो भने यतापट्टि चाहिँ काठमाडौँ जिल्ला हो। अनि फास्ट ट्र्याक चाहिँ यहाँबाट मैले तपाईँहरूलाई यहाँनिर किन ल्याएको भन्दाखेरि चाहिँ एकजनाले कमेन्ट गर्नुभएको थियो भने नोनसेन्स कुरा गरेको, के कुरा गर्यो होला, कुन चाहिँ ठाउँमा काठमाडौँ जिल्लाले फास्ट ट्र्याकलाई टच गरेको छ भनेर भन्नुभएको थियो होइन। फास्ट ट्र्याक चाहिँ काठमाडौँको दक्षिणकाली नगरपालिका 2 यो पाखा चोक भन्ने ठाउँ छ, यहाँनिर चाहिँ फास्ट ट्र्याक चोक छ। यहाँबाट तपाईँको फास्ट ट्र्याक यहीँबाट हुँदै हुँदै तलसम्म पुगेछ मक्खुबेसीसम्म। मक्खुबेसीबाट फेरि उता ललितपुर एरिया छुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी देखाइदिन्छौँ यो फास्ट ट्र्याकको हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नेपाल आर्मीले एउटा बोर्ड टालेको छ, यहाँनिर हेर्न सकिन्छ। Kathmandu Terai Madhesh fast track expressway road project भनेर लेखेको छ। Construction of double lane dual carriageway standard expressway road bridge slope stabilization work and allied work. अनि त्यसपछि तपाईँको कन्ट्र्याक्टर अमाउन्ट पनि त्यहाँ लेखेको छ। अर्को कुरा के भन्ने भन्दाखेरि जुन यो काम भइरहेको छ अहिले, यसको कन्ट्र्याक्ट चाहिँ 2024 मे 20 मा गरिएको छ भने यसको कम्प्लिसन डेट भनेको तपाईँको 2027 फेब्रुअरी 14 राखिएको रहेछ भने यो कन्ट्र्याक्टको अमाउन्ट रहेको छ 6 अर्ब 41 करोड 20 लाख 75,402.87 पैसा, इन्क्लुड भ्याट एन्ड पिएस भनेर लेखेको छ भने कन्ट्र्याक्टर लङजेन भेमेश्वरी जेबी अर्थात् नेपाली कन्ट्र्याक्टर रहेको छ, सूर्यविनायक 04 भक्तपुर काठमाडौँ भनेर लेखिएको छ। अनि त्यसपछि यो कन्सल्टेन्ट्स गर्ने JV of Asian Engineering Corporation Korea Expressway Pungwa Engineering Korea in association with Kidern Sitara Consultants KTM भनेर लेखेको रहेछ भने यो एरिया चाहिँ तपाईँको काठमाडौँ एरियामा पर्छ। यो चाहिँ तपाईँको काठमाडौँमा पनि फास्ट ट्र्याकको निर्माणको कार्य चलिरहेको छ। त्यसपछि यो जुन कन्ट्र्याक्ट देखिराख्नु भएको छ, यो कन्ट्र्याक्ट 13 प्याकेजमध्ये एउटा प्याकेज यो पनि रहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि यो कन्ट्र्याक्टर चाहिँ हाम्रो नेपाली कन्ट्र्याक्टर नै हुनुहुन्छ। उहाँले चाहिँ अहिले यो जुन फास्ट ट्र्याक यो काठमाडौँ जिल्लामा परेको जुन यो दक्षिणकाली नगरपालिका 2 मा पर्छ, यहाँनिरको काम कारबाहीहरू चाहिँ गरिराख्नु भएको छ भने अहिले हालसम्म चाहिँ यहाँनिर माटोहरू राख्नु भएको रहेछ। यसको जुन कन्ट्र्याक्ट 2024 मा सुरु गरिएको थियो भने यसको कन्ट्र्याक्ट सिद्धिने चाहिँ 2027 मा रहेको छ। यो चाहिँ 13वटा प्याकेजमध्ये एउटा प्याकेज रहेको छ भने अब हामी बिस्तारै तपाईँहरूलाई अगाडि पनि लिएर जानेछौँ भने अहिले हामी ठ्याक्कै यो दक्षिणकाली नगरपालिका 2 मा छौँ। अब बिस्तारै हामी अगाडि लिएर जानेछौँ। उता जुन मक्खुबेसी एरिया छ त्यो मक्खुबेसी एरियाहरू पनि देखाउनेछौँ, जहाँनिर सुरुङहरूको निर्माण चलिरहेको छ, त्यो सम्बन्धी हामी पनि देखाउनेछौँ त्यहाँनिर। पाखा चोकबाट अलिकति माथिपट्टि आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ अहिले भर्खर मात्रै यो सोरसार माटोहरू सोर्ने माटोहरू भर्ने कामहरू चलिरहेको छ। अर्थात् यहाँनिर चाहिँ पहिला सुरुमा केही पनि थिएन भने अहिले हालको लागि चाहिँ फास्ट ट्र्याक बन्ने भइसकेपछि यहाँनिर चाहिँ माटोहरू पन्चाउनेदेखि लिएर विभिन्न किसिमका कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यो कलभर्ट बक्स बनाउने काम चलिरहेको छ। यहाँनिर चाहिँ यो चाहिँ फास्ट ट्र्याकमा पर्ने कलभर्ट बक्स रहेको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ गाडीहरू हिँड्न नसक्ने खालका ठाउँहरू छन्। अर्थात् यही नै हो फास्ट ट्र्याक, यो चाहिँ काठमाडौँ जिल्लामा रहेको छ भने तपाईँहरूलाई अलिकता अगाडि पनि देखाइदिनेछु। अहिले बर्खाको टाइम छ, बर्खाको टाइम भएको कारणले गर्दा खेतीपाती गरिएको चटक्क पारेर त्यहाँनिर खेतीपाती गरिएको हरियाली देख्न सकिन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो यहाँनिर चाहिँ रिटर्निङ वालहरू लाउने काम चलिरहेको छ। अर्थात् यहाँ माथिको जुन जति पनि भागहरू छन् त्यो भागहरू चाहिँ तल पहिरोको रूपमा नखसोस् भन्नको लागि चाहिँ त्यहाँ रोक्ने छेक्ने कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ रिटर्निङ वालहरू लाउने लगायतका त्यहाँनिर ढलानहरू गर्ने कामहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ भने त्यसको अझै उतापट्टि हामी देखाउनेछौँ। उतापट्टि चाहिँ तपाईँको पुलको निर्माण गर्नको लागि पाइलिङहरू बनाउने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ एक दुईवटा पाइलिङहरू पनि गाडिसकेको अवस्था छ भने अरू पनि पाइलिङ गर्नको लागि त्यहाँनिर चाहिँ होलहरू खन्ने काम भइरहेको छ ड्रिल मेसिनद्वारा भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। डोजरद्वारा कामहरू गरिरहेको छ। अर्थात् त्यहाँनिर जुन माटोहरू छन् त्यो माटोहरू सोरछार गर्ने काम चलिरहेको छ। त्यो माटोहरूलाई चाहिँ कहाँ कहाँ फिलअप गर्नुपर्ने त्यो त्यो ठाउँमा फिलअप गर्ने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ फेरि काठमाडौँ जिल्ला हो है, यो ललितपुर जिल्ला होइन, यो काठमाडौँ जिल्ला हो भने ललितपुर जिल्ला तपाईँहरूलाई म देखाइदिन्छु। उता पारिपट्टिको एरिया देखिराख्नु भएको छ, त्यो पारिपट्टिको एरिया चाहिँ ललितपुर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो इन्जिनियर साहबहरूले चाहिँ त्यहाँनिर नाप जाँच गर्नुपर्ने के गर्नुपर्ने त्यहाँनिर हेर्दै त्यहाँनिर बसिराख्नु भएको छ। अहिले यता चेक जाँच गर्नको लागि यहाँनिर आइराख्नु भएको छ। यो एरिया सबै हेर्न सक्नुहुन्छ। यसरी फास्ट ट्र्याक यसरी कामहरू भइरहेछन् फास्ट ट्र्याकमा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ रिटर्निङ वाल उठाउने कामहरू चलिरहेका छन्। अनि यो भिट्टाको जति पनि यो पहिरोहरू नआओस् भन्नको लागि त्यहाँनिर चाहिँ रोकथाम गर्ने काम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ टिप्परले माटोहरू लिएर जाँदैछ। कहाँ कहाँ ठाउँमा माटोहरू भर्नुपर्ने त्यो त्यो ठाउँमा माटोहरू भर्ने काम गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले त्यहाँको माटोहरू सोरेर टिप्परहरूमा लाद्ने काम चलिरहेको छ भने तलपट्टि चाहिँ एउटा खोला छ, त्यो खोलामा चाहिँ पाइलिङहरू गाडिएका छन्, अर्थात् अझै पनि पाइलिङहरू गाड्नलाई बाँकी छन्। केही पाइलिङहरू चाहिँ त्यहाँ अलरेडी गाडिसकेका छन् है, केही पाइलिङहरू अझै बाँकी नै छन्। हामी त्यो ठाउँ पनि देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो काठमाडौँ जिल्लामा दक्षिणकाली नगरपालिका 2 मा चाहिँ यहाँनिर यसरी पुलको निर्माण चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको यो पुलको लागि मात्रै 24वटा पाइलिङहरू लाग्नेछन्। यो चाहिँ सिङ्गल स्प्यानको 30 मिटरको पुल रहनेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो ठ्याक्कै खोलाको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, अब अहिले हालको लागि चाहिँ मैले ठाडे खोला भनेर चिन्न सक्छु, किनभने त्यहाँबाट माथिबाट सिधै बगेर आउँछ। त्यसको लागि चाहिँ यहाँ पुल बन्ने क्रम जारी छ भने यो पुलको लागि चाहिँ 24वटा पाइलिङ गाडिँदैछ, अर्थात् त्यहाँनिर हेर्न सक्नुहुन्छ ड्रिलिङ गरिँदैछ त्यो पाइलिङको लागि भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि पाइलिङ गरेर अहिले ड्रिलिङ गरेर यत्तिकै छाडिएका छन्, अर्थात् त्यहाँनिर पानीहरू जम्मा गरेर राखिएका छन्, किनभने पाइलिङ गर्दाखेरि चाहिँ तपाईँको अलिकति पानी चाहिन्छ, त्यसको लागि भए पनि त्यहाँनिर राखिएका छन् भने यसरी कामहरू अहिले फास्ट ट्र्याकमा यसरी चलिरहेको छ। यो चाहिँ तपाईँको काठमाडौँ जिल्लामा पर्ने यो प्याकेज नम्बर 8A पर्दो रहेछ, 8 नम्बर ए पर्दो रहेछ यो प्याकेज नम्बर भने 8 को बी प्याकेज चाहिँ उता पछाडिपट्टि छ, त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी यहाँनिर एउटा माइनर पुल बन्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ, जुन 24वटा पाइलिङमाथि सिङ्गल स्प्यानको 30 मिटरको पुल बन्नेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी बिस्तारै तपाईँहरूलाई अझै उतापट्टि लगेर देखाउनेछौँ। त्यहाँ जुन फास्ट्यागको सुरुङहरू छन्, अनि त्यसपछि सँगसँगै बिचबिचमा त्यहाँनिर जुन किसिमको बक्स कलभर्टहरू बन्ने भनेर त्यहाँनिर सूचनाहरू दिएका छन्, बोर्डहरू राखेका छन्, त्यो सम्बन्धी पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँको रिटर्निङ वालहरू के कस्ता लाग्दैछन् त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो कामहरू यसरी भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुलको लागि पाइलिङमा हाल्नुपर्ने जुन रडहरू हुन्छ, यहाँ रडहरू बनाउने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि निकै नै तीव्र गतिमा यहाँनिर कामहरू भइरहेका छन्। अर्थात् यो चाहिँ 2024 देखि स्टार्ट गरिएको थियो भने 2027सम्म चाहिँ यो कन्ट्र्याक्टरले यो पुरै कामहरू भ्याउनु पर्नेछ, यो फास्ट ट्र्याक रेडी गर्नुपर्नेछ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अर्थात् यो चाहिँ काठमाडौँ जिल्लामा अहिले कामहरू फास्ट ट्र्याकको लागि यसरी चलिरहेका छन्। यहाँ हेर्न सकिन्छ यहाँनिर चाहिँ पाइलिङको लागि, त्यहाँ पुलको लागि चाहिँ पाइलिङ गर्ने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर ड्रिल मेसिनद्वारा त्यहाँनिर चाहिँ खाल्डो खान्ने काम भइरहेको छ। अनि सँगसँगै त्यहाँनिर जम्मा भएको माटोहरू छन्, त्यो माटोहरूलाई लिएर जानको लागि त्यहाँनिर टिप्परको सहायताबाट माटोहरू उता लाने काम भइरहेको छ भने हामी तपाईँहरूलाई अरू पनि देखाउनेछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ पाइलिङको लागि यहाँनिर रडहरू बनाउने काम चलिरहेको छ। हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ भने यतापट्टि पनि पुलको निर्माण हुनेछ। अर्थात् त्यहाँनिर तलपट्टि पनि एउटा खोला रहेको छ, त्यो खोलामा पनि पुलको निर्माण हुनेछ भने अहिले हामी यता प्याकेज नम्बर 8A जुन छ, त्यो 8A को जुन पुल निर्माण भइरहेको छ, त्यो पुल निर्माणको यो दृश्यहरू देखाइरहेको छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि पाइलिङ अलरेडी त्यहाँनिर दुई तिनवटा हालिसकेको अवस्था छ भने अरू पाइलिङ हाल्नको लागि यहाँनिर चाहिँ रडहरू बनाउने काम चलिरहेको छन्। उतापट्टि चाहिँ माटोहरू खन्ने काम अनि सँगसँगै त्यहाँनिर चाहिँ पाइलिङ गर्नको लागि ड्रिलिङ गर्ने कामहरू चलिरहेका छन् भने उता पारिपट्टि, उता पारी मतलब काठमाडौँमै हो, तर उतापट्टि चाहिँ रिटर्निङ वाल उठाउने कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई अझै अगाडि लगेर देखाउनेछौँ, भिडियो के कस्तो हुन्छ हामी त्यहाँको बारेमा पनि देखाउनेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी यता काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका 2बाट तपाईँहरूलाई फास्ट ट्र्याक सम्बन्धी यहाँको जानकारी दिइरहेको छौँ भने यो प्याकेज नम्बर 8A रहेको छ भने यो फास्ट ट्र्याकमा 13औं प्याकेजमध्ये एक प्याकेज यो रहेको छ। यो प्याकेजमा चाहिँ यसरी कामहरू भइरहेका छन् भने बिस्तारै हामी तलपट्टि जानेछौँ। तलपट्टि के कस्ता कामहरू भइरहेका छन् त्यो सम्बन्धी पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो खोला देख्न सक्नुहुन्छ, यसरी बगिरहेको छ।
त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामी मक्खु बेसी प्रवेश गरिसकेका छौँ भने मक्खु बेसीमा चाहिँ रिटर्निङ वाल लाउने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै रिटर्निङ वालहरू हुन् भने यहाँ पनि 4 लेनको बाटोहरू बन्नेछन्, अर्थात् 2 लेनको जानलाई 2 लेनको आउनको लागि बाटोहरू निर्माण हुनेछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै यो रिटर्निङ वालहरू यसरी लगाइएका छन्, निकै नै मोटा खालका बलियो खालका वालहरू लगाइएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि उता पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ ललितपुर रहेको छ भने हामी तपाईँहरूलाई मक्खु बेसीबाट देखिरहेको छौँ, जुन यो काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिकामा पर्छ। यो चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भएका छन्। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि भन्दा पनि यतापट्टि बेस क्याम्प रहेको छ भने तलपट्टि चाहिँ यता यो जुन प्लान्ट राखिएको छ, यो जुन ठेकेदार कम्पनी रहेको छ त्यो ठेकेदार कम्पनीको चाहिँ त्यहाँनिर प्लान्टहरू राखिएका छन्, अर्थात् त्यहाँ गिट्टीहरू, बालुवाहरू अनि विभिन्न किसिमका सामानहरू त्यहाँनिर स्टोर गरिएका छन्। किनभने जतिखेर पनि त्यहाँनिर त्यो युज गर्न सकिन्छ भनेर यसरी राखिएका हुन् भने यतापट्टि हेर्न सक्नुहुन्छ रिटर्निङ वाल लाउनको लागि चाहिँ यो सबै खनिएका छन्, खनेका माटोहरू यसरी थुपारिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ खोला रहेको छ, ठाडे खोला माथिबाट आउँछ। यो बर्सातको टाइममा चाहिँ ठुलो भल बगेर आउँछ यहाँबाट चाहिँ, कतिखेर त्यहाँबाट बाढी आउँछ ठेगानै हुँदैन, त्यही भएको कारणले गर्दा ठाडे खोला भनिन्छ भने यो खोला चाहिँ त्यही बागमती नदीमा मिसिन्छ। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँ पनि एउटा पुल बन्नेछ, यहाँनिर एउटा पुलको निर्माण हुनेछ जसको लम्बाइ 60 मिटर रहनेछ, 60 मिटरको पुल बन्नेछ भने अहिले हामी यो खोलाभन्दा अलिकति अगाडि गइसकेका छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ त्यहाँ झुलुङ्गे पुल हालिएको छ। यो काठमाडौँ जिल्लालाई पार गर्नको लागि त्यहाँनिर चाहिँ बागमती नदी छ, त्यो बागमती नदीमा चाहिँ झुलुङ्गे पुल यसरी हालिएको छ। बागमती नदी चाहिँ तलपट्टि छ कि निकै नै ठुलो छ, खोल छ, यहाँनिर हेर्न सक्नुहुन्छ। खोला पनि के अरे नदी पनि ठुलै आइरहेको छ। अनि यहाँनिर मन्दिर पनि रहेको छ भने यो ठेकेदार कम्पनीको जति पनि मेटेरियलहरू हुन्छन्, बालुवाहरू, ढुङ्गाहरू सबै यसरी थुपारिएका छन् भने तलपट्टि चाहिँ प्लान्ट जडान गरिएको छ, अर्थात् त्यहाँनिर चाहिने मेटेरियल सबै त्यहाँनिर निर्माण हुन्छ, जस्तै सानो सानो गिटीहरू बनाउनु पर्यो, बालुवाहरू निकाल्नु पर्यो, सबै त्यहीँबाट आउँछन्। अनि यो यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ है। पानी परेको कारणले गर्दा यहाँ बाटो चाहिँ अलिकता असजिलो छ भने यो बाटो यहाँनिर हेर्न सक्नुहुन्छ। तलपट्टि जानुभयो भने त्यहाँ प्लान्टभित्र जान्छ भने यहाँ माथिबाट जानुभयो भने सिधै उता यो मक्खुबेसीमा बनिरहेको त्यो सुरुङ जान्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तलपट्टि चाहिँ प्लान्ट जडान गरिएको छ, त्यहाँनिर देख्न सकिन्छ। क्रसरहरू राखिएका छन् भने उतापट्टि ऊहरू पनि छन्, जुन यो सिमेन्ट र बालुवाहरू गिट्टीहरू घोल्ने मेसिन हुन्छ त्यहाँनिर राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो क्रसरहरू जति पनि यहाँ ठेकेदारलाई चाहिने मेटेरियलहरू चाहिन्छ त्यो सबै यहाँनिर निर्माण हुन्छ कि, अर्थात् बालुवा भयो यहाँनिर हेर्न सक्नुहुन्छ, मसिनो मसिनो चिप्सहरू भयो, गिट्टीहरू भयो, सबै यहीँबाट उत्पादन हुन्छ। हामी बिस्तारै अगाडि जाँदैछौँ। बिस्तारै अगाडि जाने क्रममा चाहिँ यस्तो बाटो चाहिँ यस्तो खालको छ। बाटो चाहिँ अलिकता जोखिम नै छ है, किनभने यो फास्ट ट्र्याकमा चाहिँ यो सबै बाटोहरू पहिले नै आर्मीले खोलिदिएको कारणले गर्दा अलिकता सहज भएको छ। यो सामानहरू ल्याउन लानको लागि, ढुवानी गर्नको लागि, त्यहाँ जुन काम चलिरहेको छ त्यसको लागि सामान जति पनि चाहिने यो सबै यही बाटो हुँदै जान्छ। तर के छ भने बर्खाको टाइममा त्यहाँ पानी परेको कारणले गर्दा बाटोहरू चाहिँ एकदम खराब भएको छ भने उता पार झन् पुरै नदीले खोलै लगेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ। ए माथि ठाडे खोला आएको कारणले गर्दै यहाँ माथिबाट पानी परेको कारणले गर्दा सबै बाटो नै लगेको छ क्या, बाटोहरू यस्ता छन्। अनि सँगसँगै यो जुन देखिराख्नु भएको छ खोल्चो, यो खोल्चोमा पनि एउटा पुलको निर्माण हुनेछ। यो कति लम्बाइ हुँदो रहेछ, हामी यहाँनिर एउटा बोर्ड टालिएको छ, बोर्ड हेर्नेछौँ, यहाँनिर हेर्न सकिन्छ। यो बोर्ड यसमा चाहिँ तपाईँको 60 मिटरको एउटा सिङ्गल स्प्यान को पुल निर्माण हुनेछ, अर्थात् यो उसको लम्बाइ चाहिँ 60 मिटर रहनेछ। यो खोल्चोमा बन्नेछ, यो ठाडे खोलामा भने यहाँनिर चाहिँ बोर्डमा त्यही लेखिएको छ। त्यसपछि हामी यहाँबाट लाग्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पहाडै पहाडको बिचबाट यसरी फास्ट ट्र्याक लगिएको छ। अहिलेसम्म त बनी भ्याएको छैन।
यहाँ कामहरू पनि सुरुवात गरिएका छैन भने यो खोलाको छेउछेउ पुरा त्यो पुलहरू हालेर त्यहाँनिर फास्ट्र्याकबाट गाडीहरू गुडाउने छन् भोलिका दिनहरूमा भने। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बागमती नदी कलकल बगिरहेको छ तलपट्टि भने हामी त्यसको माथिपट्टिबाट हिँडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको बाटो छ। यहाँबाट अहिले बर्खा लागेको कारणले गर्दा होला यहाँनिर चाहिँ पुरै हरियालीहरू भरिएका छन् भने, होइन भने तपाईँको पानी नपर्ने हो भने ठ्याक्कै यो मनाङ मुस्ताङतिर हिँडेको जस्तै फिल हुन्छ कि। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै काहीँ कतै त्यहाँ हरियाली नदेख्ने अनि सबै ढुङ्गै ढुङ्गा माटै माटो मात्रै देख्ने भएको कारणले गर्दा त्यहाँनिर ठ्याक्कै त्यसको फिलिङ आउँछ कि मुस्ताङतिर गइरहेको जस्तो फिलिङ हुने कि। अहिले हालको लागि चाहिँ बर्खा लागेको कारणले गर्दा माथि पानी परेको कारणले गर्दा अहिले हरियाली देखिएको छ भने यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ। पारिपट्टि त्यो क्रसरहरू हेर्न सक्नुहुन्छ, त्यो क्रसरै क्रसर छ कि यहाँ पनि। त्यहाँ पारिपट्टि क्रसरहरू चाहिँ सबै यो सार्वजनिक क्रसरहरू अनि त्यसपछि प्राइभेट क्रसरहरू छन्। यो चाहिँ ठेकेदार कम्पनीको होइन भने यो चाहिँ कुनै क्रसर सार्वजनिक छन्, कुनै क्रसर चाहिँ प्राइभेट छन् के। अनि त्यसपछि यो जुन क्रसर देखिराख्नु भएको छ यो क्रसर जति सबै नम्बरी क्रसरहरू हुन्, अर्थात् व्यक्तिगत क्रसरहरू हुन्। त्यहाँनिर चाहिँ यसरी पहाडहरूलाई फुटाएर त्यहाँनिर चाहिँ माटो अनि बालुवा अनि त्यसपछि त्यहाँको ढुङ्गाहरू बेचबिखन हुन्छ त्यहाँबाट चाहिँ। अनि हामी बिस्तारै तलपट्टि जाँदैछौँ। अनि यो पहाडहरू हेर्दाखेरि चाहिँ निकै नै रमाइलो पनि लाग्छ, एक किसिम जोखिम पनि लाग्छ, किनभने कुन बेला कतिखेर कसरी त्यहाँनिर चाहिँ पहिरो जान सक्छ कि ठेगानै हुँदैन क्या। यो एरियाहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि बाटोहरू पनि त्यस्तै खालका छन्। हामी त्यो बाटो हुँदै बिस्तारै तपाईँहरूलाई यो फास्ट्र्याक सम्बन्धी हामी जानकारी दिँदैछौँ भने अहिले हामी काठमाडौँ जिल्लाको मक्खु बेसीबाट हिँड्दैछौँ भने पारिपट्टि त्यो ललितपुर जिल्ला रहेको छ भने तलपट्टि चाहिँ सिमाना छुट्याउने बागमती नदी रहेको छ, जुन कलकल बगिरहेको छ। जुन काठमाडौँ उपत्यकाबाट सबै नदी नाला मिसिएर यही बागमती नदीमा चाहिँ मिसिएर यसरी यो बागमती नदी बगिरहेको छ भने यो बागमती नदी पनि निकै नै लामो यात्रा गर्दै रौतहट हुँदै उता इन्डियामा पुग्छ। यो चाहिँ अब इन्डियाबाट के नाम हुन्छ थाहा भएन यो नदीको भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बाटोहरू। भर्खर मात्रै यहाँनिर चाहिँ पहिरो गएर यो सबै डोजरद्वारा यिनीहरू बाटोहरू पन्छाइएको रहेछ। त्यहाँ माटोहरू चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। हिँड्नलाई एडभेन्चरको लागि चाहिँ अति नै रमाइलो ठाउँ छ कि यस्तो एरियाहरू। अनि त्यहाँनिर चाहिँ जुन मक्खुबेसी छ, यो मक्खुबेसीमा चाहिँ एउटा सुरुङ निर्माण हुँदैछ। अर्थात् यो मक्खुबेसी भनेको चाहिँ तपाईँको काठमाडौँ जिल्लामा पर्छ, दक्षिणकाली नगरपालिकामा भने सुरुङ चाहिँ तपाईँको ललितपुर जिल्लामा बनिरहेको छ कि। यहाँबाट सुइँ गइन्छ, त्यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ सबै यो इन्डियन ठेकेदार कम्पनीको यो सबै सामानहरू राख्नको लागि त्यहाँनिर चाहिँ टहरहरू बनाइएका छन् भने तलपट्टि चाहिँ प्लान्ट बनाइएको छ, प्लान्ट राखिएको छ।
हामी यता मक्खु बेसीतिर आइसकेका छौँ। काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका मक्खु बेसी भन्ने ठाउँमा आइसकेका छौँ भने पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ ललितपुर रहेको छ भने हामी काठमाडौँ जिल्लाबाट तपाईँहरू देखाइरहेको छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, त्यहाँनिर पहिरो गएर यसरी मरुभूमि जस्तै बनेका छन् भने माथि माथि भागहरूमा चाहिँ हरियाली छाएको छ। अर्थात् अहिले बर्खाको टाइम भएको कारणले गर्दा पानी परेको पऱ्यो, अनि त्यसपछि पानी परेको कारणले गर्दा माथिको जुन रुखहरू हुन्छ त्यो हरियाली छाइएको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यो फास्ट्र्याकको यो अर्को प्रोजेक्टमा आइसकेका छौँ। अर्थात् यो चाहिँ पहिला हामी अघि गुरुरागको प्रोजेक्ट जुन थियो 8B Nepali project, Nepali ठेकेदार कम्पनी थियो भने अहिले हामी फेरि यता तलपट्टि आइसकेका छौँ। यो ठेकेदार कम्पनी चाहिँ इन्डियन ठेकेदार कम्पनी रहेको छ, जुन नाम KMC construction limited रहेको छ। यो चाहिँ हैदराबाद इन्डिया भनेर त्यहाँनिर लेखिएको छ, नामाकरण गरिएको छ भने यो चाहिँ 8B रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी यसरी देखाइरहेका छौँ। हामी तपाईँहरूलाई त्यहाँको जुन सुरुङ छ यो मक्खुबेसीमा यो देवीचौर सुरुङ भनेर नामाकरण गरिएको छ, त्यो सम्बन्धी हामी जानकारी दिनको लागि यहाँनिर आइसकेका छौँ भने यो चाहिँ मक्खुबेसी हो। मक्खुबेसीबाट यहाँ सिधै गयो भने त्यहाँ ललितपुरमा सुरुङको निर्माण चलिरहेको छ भने यहाँबाट सिधै उता पारिपट्टि निस्किन्छ। लगभग लगभग 1050 मिटरको लामो दूरीको सुरुङ रहेको छ। यो चाहिँ यहाँनिर हेर्न सकिन्छ, तपाईँहरूलाई हामी देखाइरहेको छौँ यो सुरुङ। कतिपय मान्छेहरूलाई चाहिँ यो जुन फास्ट्र्याक छ, फास्ट्र्याक चाहिँ काठमाडौँ जिल्लामा छोएको छैन भनेर भनिराख्नु भएको छ भने त्यो कुरा चाहिँ साँचो होइन। काठमाडौँ जिल्लामा पनि यसरी फास्ट्र्याक आएको छ। जस्तै तपाईँको खोकनाबाट सुरु भएर त्यहाँबाट बुङमती हुँदै फर्सीडोल हुँदै त्यहाँबाट चाहिँ पाखाचोक भन्ने छ, पाखाचोक र त्यहाँ ललितपुरको बुगमती फर्सीडोल भन्ने छ, त्यहाँबाट एउटा पुल बन्नेछ भोलिका दिनमा। त्यो बागमती नदीलाई पार गरेर त्यहाँनिर पाखा चोक आउनेछ। पाखा चोकबाट सिधै यो काठमाडौँ जिल्ला हुँदै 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 यता मक्खुबेसीतिर आउनेछ। मक्खुबेसी हुँदै तपाईँको अनि त्यसपछि फेरि उता ललितपुर जिल्ला प्रवेश गर्नेछ। यहाँबाट सुरुङ बन्नेछ एउटा, सुरुङबाट ललितपुर जिल्ला हुँदै हुँदै उता फेरि उतापट्टि तलपट्टि निस्किसकेपछि उता मकवानपुर जिल्लातिर निस्किनेछ। अहिले हालको लागि चाहिँ हामी काठमाडौँ जिल्लाबाट देखाइरहेको छौँ तपाईँहरूलाई। अर्थात् यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको चाहिँ काठमाडौँ जिल्ला रहेको छ भने यतापट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ। अघि मैले भने यहाँनिर एउटा सुरुङको निर्माण हुँदैछ। यो चाहिँ मक्खुबेसी काठमाडौँ जिल्लाबाट हामी देखाइरहेको छौँ भने उता पारिपट्टि चाहिँ ललितपुर रहेको छ। ललितपुर जिल्लामा चाहिँ यसरी सुरुङको लागि तयारी गरिँदैछ भने माथिपट्टि हेर्न सक्नुहुन्छ। त्यो माथिल्लो साइड जुन देखिराख्नु भएको छ त्यो चाहिँ स्टेबलाइजर वालहरू हुन्। अर्थात् जुन अहिले सुरुङ निर्माण गरिनेछ भोलिका दिनहरूमा, त्यो सुरुङमा चाहिँ त्यो माथिको पहाडहरू न तल नआओस्, न लच्कोस्, तल सुरुङलाई नथिचोस् भन्नको लागि त्यहाँनिर चाहिँ पहिलो स्टेबलाइजर वालहरू लाउनु पर्ने हुन्छ। माथिबाट तलैसम्म पुग्नुपर्ने हुन्छ। यहाँ तलपट्टि आउनेछ त्यो स्टेबलाइजर वालहरू भने जुन माथिबाट पानीहरू झर्छन् त्यो पानीहरू पनि दायाँ बायाँ गरेर त्यसलाई साइड लगाउनेछ भने त्यसको कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सकिन्छ त्यो सुरुङको लागि ललितपुर जिल्लामा पर्ने यो जुन डाँडा रहेको छ, जहाँसम्म लाग्छ हामीलाई यो देवीचौर सुरुङ मार्गको नामले चिनिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। तर हामी चाहिँ अहिले मक्खुबेसीबाट देखिरहेको छौँ, त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ यो मक्खुबेसी सुरुङ पनि हामी भन्ने गरेका छौँ। भने भोलिका दिन कदापि त्यो बनिसकेपछि भोलिका दिन त्यो जुन डाँडा छ त्यो डाँडामा उतापट्टिको एरियामा चाहिँ जुन देवी चौर भनिन्छ त्यो देवी चौरको नामले चिनिने हो कि भन्ने कुरा पनि छ। किनभने यो काठमाडौँतिर र ललितपुर साइड एरिया जुन फास्ट्यागको हिस्सामा पर्ने पहिलो सुरुङ भनेको यही नै रहनेछ। त्यसपछि यसको पछाडिपट्टि चाहिँ सिसोपार सुरुङ रहेको छ, जुन यो फास्ट्यागमा सबैभन्दा छोटो दूरीको सुरुङ बन्नेछ। त्यो चाहिँ अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ठेकेदार कम्पनीको सामानहरू राखिएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ डोजर लगायत एक्सकेभेटरदेखि लिएर टिएम मेसिनदेखि लिएर सबै कुराहरू यहाँनिर ल्याएर राखिएका छन्। अर्थात् जतिखेर पनि जुन टाइममा पनि चाहिन सक्छ भनेर यहाँनिर राखिएका छन् भने तलपट्टि हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि एउटा झुलुङ्गे पुल राखिएको छ, अर्थात् पारिपट्टि जानको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तलपट्टि बागमती नदी बगिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ बागमती नदी यसरी बगिरहेको छ। अनि पारिपट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो सबै यो पहाडै पहाडको बिचमा त्यहाँनिर चाहिँ क्रसरहरू पनि राखिएका छन्। क्रसरले पनि कामहरू गरिरहेका छन्। कतिपय सार्वजनिक क्रसरहरू छन्, कतिपय प्राइभेट क्रसरहरू छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यही कम्पनी जुन रहेको छ यो ठेकेदार कम्पनीको सामानहरू त्यहाँ पनि राखिएका छन्। त्यहाँ तलपट्टि प्लान्ट राखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ बागमती जुन खोला के अरे नदी देखिराख्नु भएको छ, यो नदीमा चाहिँ बाढ आउने बित्तिकै यसको दायाँ बायाँको भाग जुन यो नदीको छेउछेउमा हुन्छ त्यो सबै सोरेर लिएर जान्छ क्या। त्यस्तो ठुलो यो बाढी आउँछ नदीमा। अहिले हालको लागि चाहिँ माथि पानी परेर होला सायद, अलिकति ठुलै होला पानी। अनि इनकेस यो अझै यहाँनिर बाढ आयो भने त त्यहाँ माथि माथिसम्म पुग्छ कि यो पानी, त्यसरी आउँछ। अनि तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि अघि मैले भनिहालेँ कि यो एउटा सुरुङको निर्माण हुँदैछ। त्यहाँनिर चाहिँ माथि स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन् भने त्यो अझै तलपट्टि आइसकेपछि बल्ल तलपट्टिको उसमा चाहिँ सुरुङहरू निर्माण हुनेछन्। अर्थात् यहाँनिर चाहिँ एउटा जुम्ल्याहा सुरुङ बन्नेछ। लगभग लगभग 1050 मिटर, 1050 मिटरको दुईवटा सुरुङ बन्नेछन् भने त्यहाँबाट यता एउटा पुलको निर्माण हुनेछ। एउटा मात्र होइन कि दुईवटा पुलको निर्माण हुनेछ। त्यो पुल चाहिँ त्यहाँबाट आएर तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा पुलको निर्माण हुनेछ। त्यसपछि यहाँनिर चाहिँ एउटा पुलको निर्माण हुनेछ, अर्थात् दुईवटा पुल भनौँ न, एउटा 90 मिटरको रहनेछ भने एउटा 50 मिटरको रहनेछ। 90 मिटर चाहिँ यता नदीको छेउमा हुनेछ भने 50 मिटरको चाहिँ यता कुनाको साइडमा हुनेछ, यहाँनिर हेर्न सकिन्छ। अनि यो जुन ठेकेदार कम्पनी रहेको छ यो जुन 13वटा प्याकेजमध्ये 8औं प्याकेजमा पर्ने 8B को नामले चिनिनेछ भोलिका दिनहरूमा। अहिले चाहिँ 8A चाहिँ हामीले त्यहाँनिर क्रस गरेर आइसकेको छ। त्यहाँनिर चाहिँ नेपाली ठेकेदार कम्पनी रहेको छ भने यो चाहिँ इन्डियन ठेकेदार कम्पनी रहेको छ भने यसभित्र चाहिँ नेपाली दाजुभाइहरूले नेपाली कम्पनीहरूले पनि काम गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यता बागमती नदी कलकल बगिरहेको छ। हामी चाहिँ अहिले यो फास्ट ट्र्याकको हिस्साबाट देखाइरहेको छौँ। अर्थात्
अर्थात् यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ काठमाडौँ जिल्ला रहेको छ भने यतापट्टि यो चाहिँ ललितपुर जिल्ला रहेको छ। अनि यो दुईटा जिल्लालाई छुट्याउने बागमती नदी रहेको छ जुन कलकल यहाँनिर बगिरहेको छ। माथि काठमाडौँ उपत्यकामा ठुलो पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ अहिले पानी यो नदी ठुलो देखिरहेको छ, होइन भने अलिकति सानो हुन्छ। अनि त्यसपछि तपाईँको यहाँनिर एउटा पुल बन्ने छ, एउटा मात्र होइन दुईटा पुल बन्ने छ, एउटा 90 मिटरको बन्ने छ भने एउटा 50 मिटरको बन्ने छ। अर्को कुरा के छ भन्दाखेरि कतिपय मानिसहरूलाई चाहिँ जुन यो फास्ट ट्र्याक छ, फास्ट ट्र्याक चाहिँ काठमाडौँ जिल्लालाई छोएको छैन, काठमाडौँ जिल्लामा पर्दैन भनेर जुन भ्रम पालिराख्नु भएको छ त्यो चाहिँ सत्य होइन है। फास्ट ट्र्याक चाहिँ काठमाडौँ जिल्लालाई पनि छोएको छ, काठमाडौँ जिल्लालाई के अरे काठमाडौँ जिल्ला हुँदै पनि आएको छ। जस्तै भनौँ खोकना साइड यो स्टार्टिङ पोइन्ट यसको बनाइएको छ भने अहिलेसम्म त्यहाँनिर कामहरू विवादका कारणले गर्दा त्यहाँनिर केही पनि गरेका छैनन् भने तपाईँको खोकनाबाट हुँदै त्यहाँनिर बुङमतीबाट तल फर्सीडोल, फर्सीडोलको तलबाट अलिकति तलपट्टि आएपछि फर्सीडोलै भनौँ न, फर्सीडोलको एरिया हुँदै त्यहाँ तलपट्टि एउटा बागमती नदी छ। त्यो बागमती नदीबाट पार गरेपछि त्यहाँनिर पाखा चौक भन्ने छ। त्यो पाखा चोक र त्यो फर्सीडोललाई जोड्ने बागमती नदी बिचबाट बग्छ भने त्यहाँनिर एउटा पुल बन्छ भने ललितपुर र काठमाडौँ जिल्लालाई छुने त्यहाँनिर एउटा पुल बन्नेछ। त्यहाँबाट चाहिँ काठमाडौँ जिल्लालाई छोइसकेपछि काठमाडौँ जिल्ला हुँदै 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 यहाँनिर हेर्न सक्नुहुन्छ मक्खुबेसी हुँदै हामी यहाँनिर आइसकेको छौँ। मक्खुबेसीबाट सिधै काठमाडौँ जिल्लाबाट फेरि उता ललितपुर जिल्लालाई प्रवेश गर्नेछ भने ललितपुर जिल्लाबाट प्रवेश गर्दै गर्दै उता पछाडिपट्टि सिसौतार हुँदै उता मकवानपुर जिल्लालाई छुनेछ, अर्थात् मकवानपुर जिल्लामा प्रवेश गर्नेछ यो फास्ट ट्र्याकले। अनि अहिले तपाईँहरूलाई हामी यहाँ देखाइरहेको छौँ यसरी कामहरू चलिरहेका छन् फास्ट ट्र्याकमा भने यतापट्टि हेर्न सक्नुहुन्छ बागमती नदी कलकल बगिरहेको छ भने यता डाँडा काँडा हेर्न सक्नुहुन्छ जताततै यसरी पहाडमा चाहिँ यो क्रसरहरू राखिएका छन् भने त्यहाँनिर चाहिँ पहिरो गएको कारणले गर्दा माथिबाट ढुङ्गाहरू खसेर यो पहाड चाहिँ अलिकति चिल्लो चिल्लो देखिन्छ भने माथि माथि भागहरूमा चाहिँ हरियाली देखिन्छ, यहाँनिर हेर्न सकिन्छ यसरी। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैले यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनु होला। केही कमी कमजोरी छ भने यसो सच्याउनलाई यसो कमेन्ट पनि गरिदिनु, औँला पनि गरिदिनु होला। हामी त्यो कुरालाई सच्याउने प्रयास गर्नेछौँ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यो फास्ट ट्र्याक सम्बन्धी हामी जानकारी लिएर आउनेछौँ भने आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस् भन्दै हामी बिदा माग्न चाहन्छौँ।